फेरि किन बिउजियो जाजरकोटका नवराज विकको हत्याको विषय? जाजरकोटका नवराज विकका आमा बुवा न्याय माग्दै काठमाडौँमा। अन्तर्जातीय विवाह गर्न खोज्दा नवराज विकसहित 6 जनाको हत्या गरिएको करिब 4 वर्ष बित्यो, तर हत्याराहरू खुलेआम हिँडेको र आजसम्म पनि न्याय नपाएको भन्दै यति बेला नवराज विकका आमा बुवा काठमाडौँमा छन्।
बाहिरै छन्, 23 जना भित्र जेलमा छन्। अब तिनी सबै 11 जना पनि तिनी मारिएका सबैभरि पनि त्यही जेलमा राखिदिया भए पनि गयो। जो केटी अब लभ गर्ने केटी बिहा गर्छु भने बाहिर नडुल्ने, हाँस्ने मजा बिहा गर्ने, हाम्रा छोरामा त्यसरी मारिनु पर्यो।
दलितका लागि दलित अभियानमा जोडिएका छन्। यसरी छोराको हत्या गरिएको विषयमा र थप घटनाको बारेमा यसरी भावुक हुँदै आमा यस्तो भन्छन्।
त्यो पनि शान्ति पाउनु।
भनेपछि नवराज विकको जुन तपाईँले भन्नुभयो, नवराज विकमा 11 जना चाहिँ अझै पनि अपराधीहरू चाहिँ बाहिरै हिँडिरहेको छन् भन्नु खोज्नु भएको।
हजुर हजुर, अझ बाहिरै छन् 11 जना।
त्यो सरकारले अझसम्म पहल गरेको छैन। जुन 11 जना, जुन 23 जना चाहिँ अहिले प्रहरी,
हजुर, तिनी अब 11 जना पनि भित्र हालिदिएको भइदियो भए हाम्रा छोराहरूको आत्माले पनि शान्ति पाउनु र।
यो खास गरी के हो आमा अलिकति बताइदिनुहोस्। 11 जनालाई तपाईँहरूले जाहेरी त दिएको हो नि,
हजुर, जाहेरी त दिया हो, तिनी किन बाहिर आया भन्नेमा छ।
हो कसले खास त्यो बाहिर लिएर आउने चाहिँ कसले लिएर आयो? त्यहाँको जुन प्रतिनिधिहरूले त्यो गरेका हुन् कि त्यहाँका गाउँले समाजहरूले त्यस्तो गरेका हुन् कि के गरेका हुन्?
अब कहिले गएर धनी पुँजीपतिहरू अब केही खुवाएर हो कि धरौटीमा हो भने बाहिरै डुल्छन्, धरौटी त बोकिरहन्छन्। अब के भएर हो हामीलाई त्यति थाहा छैन। प्रतिनिधि मिल्या हुन् कि अब गाउँहरू त्यो अब ठुलो उयोको जनार्दन शर्माको हो कि त्यो
नवराजको विषयमा अभियन्ता खगेन्द्र सुनारको पनि यस्तो भनाइ छ।
नवराजको हत्यापछि उहाँ एउटा सानो नाबालक बच्चा लिएर उहाँहरू, यो नवराजको भाइ हो, नवराजको हत्या भइसकेपछिको नवराजको पुनर्जन्म हो यो। उहाँहरू
यस्तै नवराज विकका बुवाले आफूहरू दलित र गरिब भएकै कारण न्याय नपाएको बताउँछन्।
पावर पहुँचको बाहेक अरू कुनै केही हामी जस्तो गरिब दुखीको लागि, दलितको लागि कुनै ठाउँमा चाहिँ केही पनि देखा जस्तो मलाई।
करिब 4 वर्षपछि नवराज विकको हत्याकाण्डले फेरि चर्चा पाएको छ।
सबै उपस्थिति साथीहरू, देशैभरि दलितहरूमाथि भएको हत्या, हिंसा, अत्याचार, जातीय विभेद र अपराधका घटनाहरूमा दलितलाई दबाइएका, दलितलाई हेपिएका, चेपिएका घटनाका विरुद्धमा एकचोटि हामीले काठमाडौँको माइती घर मण्डलाबाट आज राष्ट्रको ध्यान आकर्षण गराउने तयारी गरिरहेका छौँ। देशैभरि हिंसामा उकुस मुकुस भएर दलितहरूलाई न्याय दिलाउने सन्दर्भमा आउनुभएका सबै सबै पीडित परिवारहरूलाई म सम्मान गर्न चाहन्छु। सबै सबै युवा साथीहरूलाई मेरो सलाम छ। तपाईँहरू सबैजनालाई म यहाँ हार्दिक सम्मान टक्राउन चाहन्छु।
तपाईँ नवराज विकको आमा हुनुहुन्छ है, सन्चै हुनुहुन्छ? नवराज विकलाई जुन समुदायमा एउटा तल्लो जात भएको कारणले गर्दाखेरि, तल्लो जात हुँदाखेरि एउटा भोग्नु परेको समस्या र त्यहाँ जाजरकोटमा अहिले पनि कस्तो अवस्था छ त्यहाँ?
अहिले पनि अझ त्यस्तै छ।
अझै पनि त्यस्तै अवस्था। सरकारले गर्नु पऱ्यो त्यहाँ जुन जनार्दन शर्माले त्यहाँबाट जितेर आउनुभयो, उहाँले त्यहाँनिर सबैलाई चाहिँ 23 जना, अहिले लगभग 23 जना चाहिँ प्रहरी हिरासतमा छ भनेको छ। कि नवराज विकको आत्माले के शान्ति पाएको अवस्था छ अहिले?
ओहो, 11 जना बाहिरै छन्, 23 जना भित्र जेलमा छन्। अब तिनी सबै 11 जना पनि तिनी मारिएका सबैभरि पनि त्यही जेलमा राखिदिया भए पनि गयो। जो केटी अब लभ गर्ने केटी बिहा गर्छु भने बाहिर नडुल्ने, हाँस्ने मजा बिहा गर्ने, हाम्रा छोरामा त्यसरी मारिनु पर्यो। त्यही पनि भित्र राखिदिएपछि त्यही आमा छोरै नै भन्ने हाम्रा छोराहरूका भित्र त्यही नराखिदिया भए आमा छोराहरूका, हाम्रा आमाहरूको आत्माले पनि शान्ति पाउने थियो र हाम्रा छोरा छ छ जना छोराहरूका आत्माले पनि शान्ति पाउने।
भनेपछि नवराज विकको जुन तपाईँले भन्नुभयो, नवराज विकमा 11 जना चाहिँ अझै पनि अपराधीहरू चाहिँ बाहिरै हिँडिरहेको छन् भन्नु खोज्नु भएको।
हजुर हजुर, अझ बाहिरै छन् 11 जना।
त्यो सरकारले अझसम्म पहल गरेको छैन। जुन 11 जना, जुन 23 जना चाहिँ अहिले प्रहरीको फन्दामा छ, प्रहरीको एउटा नवराज विकको जुन न्यायको निम्ति चाहिँ 23 जना चाहिँ भित्र जेलमा छन्, तर 11 जना जुन तपाईँहरूले किटानी जाहेर गरेको 11 जनालाई चाहिँ किन छोडिएको अवस्था छ अहिले?
हजुर, तिनी अब 11 जनालाई पनि भित्र हालिदिएको भइदियो भए हाम्रा छोराहरूको आत्माले पनि शान्ति पाउनु र।
यो खास गरी के हो आमा अलिकति बताइदिनुहोस्। 11 जनालाई तपाईँहरूले जाहेरी त दिएको हो नि,
हजुर, जाहेरी त दिया हो, तिनी किन बाहिर आया भन्नेमा छ।
हो कसले खास त्यो बाहिर लिएर आउने चाहिँ कसले लिएर आयो? त्यहाँको जुन प्रतिनिधिहरूले त्यो गरेका हुन् कि त्यहाँका गाउँले समाजहरूले त्यस्तो गरेका हुन् कि के गरेका हुन्?
अब कहिले गएर धनी पुँजीपतिहरू अब केही खुवाएर हो कि धरौटीमा हो भने बाहिरै डुल्छन्, धरौटी त बोकिरहन्छन्। अब के भएर हो हामीलाई त्यति थाहा छैन। प्रतिनिधि मिल्या हुन् कि अब गाउँहरू त्यो अब ठुलो उयोको जनार्दन शर्माको हो कि त्यो अब हामीलाई।
भनेपछि तपाईँले भन्न खोज्नु भएको जनार्दन शर्माको एउटा पहुँच तागतको कारणले गर्दाखेरि जुन नवराज विकको माथि अन्याय भएका 11जना व्यक्तिहरूलाई चाहिँ अहिले बाहिर लगिएको अवस्था छ भन्नु खोज्नु भएको हो तपाईँले?
हजुर हजुर, बाहिरै छन्। अब केटी पनि नाबालक हुने, घर जाँदाखेरि बस्ने के अरे नाबालक नहुने, बिहा गरौँ भनिकन भनेर त्यस्ता मान्छे जुटाउने र मार्न पठाउने। त्यो केटीको आमा छोरी नै डोम फेरि आएको होइन भने मारी फाल्नुपर्ने छ, एक गाडी ल्याइकन आऊ भन्ने, त्यो पनि बाहिरै छ। केटीको आमा पनि बाहिरै छ। छुत्यारी भनेर हो कि के भएर अब त्यसको ठुलो बुवा इन्द्रबहादुर मल्ल भन्ने पनि जाजरकोटमै छ अझै। अब तिनीहरू सुरापी गर्ने त्यो पनि बाहिरै छ। तिनीभरि किन बाहिरै हिँडेका छन् तिनी तिनजना न। अब अरू त अब 11जना कोही कुनहरू कोही केही छन् हामीले नचिनेको। त्यहीको आमा इन्द्रबहादुर मल्ल अनि त्यो सुषमा मल्ल, सुषमा मल्ल आमा प्रकाशी मल्ल, यिनी तिनजना मल्लहरू न पनि अझ तिनी मल्लसहित अरू 11जना सबै त्यही पुस गरिन भित्र हालिदिएको भए।
हेलो, यस दलित अभियन्ता श्री खगेन्द्र सुनवारको अगुवाईमा सम्पूर्ण देशवासी दलित
केटीको ठुलो बुवा बाहिरै छन्, सब बाहिरै छन्। अब त्यही जनार्दन शर्माको आफ्नै केही हातपात पर्ने, आफ्नै कोही अब छोरी पर्ने कोही केटी पर्ने भए हुनाले अब सबै बाहिर
भनेपछि त जनार्दन शर्माका जति पनि आसेपासे यताउता भएका व्यक्तिहरू चाहिँ बाहिरै छन् अहिलेसम्म।
समुदायमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। म झापा
अहिलेसम्म बाहिरै छन्।
तर 23जनालाई त नवराज विकको हत्या गरेको कारणले गर्दा 23जना त जेलमा छन् नि त फेरि।
क्षेत्र नम्बर 3 को तर्फबाट प्रदेश नम्बर 1 हरेक समस्या र राजनीतिक
23 जना,
23जना त जेलमा छन् होइन? जुन 11जना चाहिँ छुटे, त्यसमध्ये छुटेको कि 11जना चाहिँ फरक छुटेको हो?
अत्याचारलाई तोड्ने झापा पूर्व मेचीबाटै सुरु सरहरूले पश्चिमबाट तपाईँहरू पीडित हुनुभएको छ।
11 जना तिनी हुन्, फरक गर्भगृहमा पनि निस्किया हुन् बाहिर।
अहिले तपाईँले न्याय पाउनु भएको छ, कस्तो लाग्छ तपाईँले?
त्यसको निमित्तमा हामी पनि पहल गरेर झापालीहरू
नवराज विकले न्याय पाए जस्तो लाग्छ?
अब तिनी 23 जना भित्रै छन्, तिनी 11 जना पनि भित्र राखिदिया भए अब न्याय पाए जस्तो लाग्ने।
एकजुट बन्दैछौँ। यदि तपाईँहरूले झापालीहरूको साथ लिनु भएन भने कुनै पनि।
उहाँको उपस्थिति यहाँ रहँदै गर्दा हामी उहाँसँग केही कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
हाम्रो आन्दोलनको आजको जनप्रदर्शनको बृहत जनप्रदर्शनको केन्द्रीय संयोजक, दलितका लागि दलित अभियानका केन्द्रीय संयोजक खगेन्द्र सुनारजी हाम्रो मञ्चमा आइसक्नु भएको छ।
हजुरको नाम बताइदिनुहोस् न अलिकति।
उहाँलाई एकचोटि सम्पूर्ण साथीहरूले तालीले स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विभिन्न जिल्लाबाट आजको जनप्रदर्शनमा यो सिंहदरबारलाई हाम्रो पीडा, हाम्रो दुःख, हाम्रो हामीमाथिको अन्याय र विभेदलाई सुनाउनको लागि आउनुभएका साथीहरू आउने क्रम जारी छ। म उहाँहरू सबैलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्दै हामी केही बेरमै आजको हाम्रो विरोध कार्यक्रमलाई अगाडि बढाउनेछौँ। यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्दै हाम्रो कार्यक्रमलाई निरन्तरताको लागि म यहाँहरू सबैलाई धैर्य धारण भएर बसिदिनुको लागि अनुरोध गर्दछु। प्राविधिक मित्रहरू, आजको हाम्रो ब्यानर पनि टाँग्नको लागि म अनुरोध गर्दछु। र आज फागुन 12 गते दलितहरूले बृहत जनप्रदर्शन गर्ने दिन भन्ने दिन र सिंहदरबारलाई सुनाउने दिन, तपाईँ हाम्रा आवाजहरू सुनाउने दिन।
दलित हिंसा गर्ने गृहमन्त्री,
आज हिमाल जागेको छ, मधेस जागेको छ, पहाड जागेको छ, काठमाडौँ जुरुक्कै उठेको छ।
जातीय हिंसामा संलग्न गृहमन्त्री।
ए ब्याट्री नै हालेको छैन यार, यहाँ राखेको छु यार, जल्दी यार।